नमस्ते, आज मिति 2082 साल 2 महिना 10 गते शनिबारको दिन र मलाई युट्युब च्यानलमा चाहिँ मेनको र एसपीडीएलको चाहिँ टेक्निकल एनालाइसिसको भिडियो बनाइदिनु न भनेर कमेन्ट आएको भएर मैले मेन र एसपीडीएलको बनाउन लागेको हो। र त्यसमध्ये त्यो दुईवटा कम्पनी बाहेक मलाई पर्सनल्ली राम्रो लागेको कम्पनी एउटा रिदी पनि परेको हुनाले मैले यो तिनैवटा कम्पनी चाहिँ अब हाइड्रो पावर सब इन्डेक्सकै भएको हुनाले चाहिँ यो तिनैवटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। र अहिले एकैछिन अगाडि चाहिँ मलाई सीआईटीको पनि बनाइदिनुहोस् न भनेर कमेन्ट आएको छ। सीआईटीको चाहिँ म आइतबार नेप्से अपडेट दिने बेलामा तपाईँलाई सीआईटीको एनालाइसिस गरेर दिनेछु है। आजलाई चाहिँ यो तिनवटा कम्पनी जुन मेन र एसपीडीएल कमेन्ट मार्फत आएको थियो भने रिदी चाहिँ मलाई पर्सनल्ली राम्रो लागेको भएर मैले यसको टेक्निकल एनालाइसिस लिएर आएको छु। जसमा यो तिनैवटा कम्पनी चाहिँ हाइड्रो पावर सब इन्डेक्सको कम्पनी भएको हुनाले फर्स्टमा हामीले हाइड्रो पावर हेर्न चाह्यौँ। योभन्दा अगाडि हेर्नु पर्ने त नेप्से हो। नेप्सेको चाहिँ मैले हिजो भिडियो हालेको हुनाले नेप्सेको विकली टाइम फ्रेमबाट मैले भिडियो बनाएको हुनाले नेप्से चाहिँ मैले देखाउन चाहिनँ र हाइड्रो पावर सब इन्डेक्सको चाहिँ तपाईँलाई यो ब्रिफिङ गर्न चाहेँ। र रिसेन्ट लो 3397सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो र त्यो लोलाई प्रोटेक्ट गरेर फर्किन्छ भने हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट नै यही रिसेन्ट हाई तपाईँको 3648देखि 3682लाई लिन मिल्यो। र होइन भोलिको दिनमा यसले 3397लाई ब्रेक गर्छ भने चाहिँ तपाईँको त्योभन्दा अलि तल रिसेन्ट लो जुन तपाईँको 3320देखि 3370सम्म पनि आउन सक्ने सम्भावना रह्यो हाइड्रो पावर इन्डेक्स। र हाइड्रो पावर इन्डेक्स ब्रिफिङ गरेपछि हाइड्रो पावरसँगै रिलेटेड भएको हुनाले यो तिनवटा कम्पनी त म ब्रिफिङ गर्ने नै छु। र हाइड्रो पावरमा तपाईँको बढ्दा र घट्दा धेरैवटा कम्पनी चाहिँ तपाईँको एउटै स्टाइलमा चल्दैन। जुन यहाँ हेर्नुभयो भने फ्लोर सिटमा कुनै यो हाइड्रो पावर घट्दा पनि बढेको छ भने प्राय कम्पनी घटेको छ र यो बढेको कम्पनीमा चाहिँ प्लेयर लागेको छ भन्ने कुरा तपाईँले बुझ्नु जरुरी रहन्छ है मेरो साइडबाट। र यो नेप्से घट्दा पनि तपाईँको बढ्ने कम्पनीमा चाहिँ प्लेयर भएको हुनाले यो बढेको कम्पनीहरू तपाईँले वाच गर्न सक्नुहुन्छ आगामी दिनमा ट्रेड गर्नको लागि। जुन चाहिँ हाइड्रो पावर सब इन्डेक्समा र यो हाइड्रो पावर सब इन्डेक्समा अल टाइम हाई ब्रेक गरेर आएको कम्पनीहरू पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। जुन कम्पनी मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन, सबैलाई थाहा नै होला, जो बजारमा ट्रेड गर्नुहुन्छ उहाँले त पक्कै बुझ्नुहुन्छ। र हाइड्रो पावरको यो पोइन्ट मैले देखाइसकेपछि हाइड्रो पावरलाई मैले बन्द गर्न चाहेँ। पहिलो कम्पनी थियो मेन चाहिँ तपाईँको Mountain Energy Nepal Limited. Recent 2 दिन मात्र भोल्युम आएको छ, एक दिन 10 अर्ब प्लस सरी एक दिन 10 करोड प्लस भोल्युम आएको छ भने दोस्रो दिन चाहिँ 5,60,000 किता भोल्युम आएको छ। तर तपाईँले फ्लोर सिट चेक गर्नुभयो भने यो एउटै ब्रोकरबाट चाहिँ बाइसेल भएको छ। र यो मैले यहाँ चार्ट अलिकति जुम गरेर देखाउन चाहेँ र रिसेन्ट माथिल्लो हाईबाट तपाईँको तलतिर एउटा नयाँ लो लगाएपछि बढ्न सुरु गर्यो, फेरि करेक्सन आयो र फेरि बढ्न सुरु गर्यो। अब यो घट्ने बढ्ने क्रम जारी रहँदाखेरि एउटा यहाँ के देखियो त भन्दा यो दुइटै रिसेन्ट लोलाई चाहिँ यसले ब्रेक गर्यो र फेरि बढ्न स्टार्ट गर्यो। माथिल्लो हाई पनि ब्रेक गर्न खोज्यो तर सकेन, नसकेपछि फेरि करेक्सन आयो र के भयो, रिसेन्ट लोलाई पनि ब्रेक गरेर अर्को लो लगायो र फेरि बढ्यो, फेरि करेक्सन आयो, फेरि बढ्दै गर्दाखेरि हाईलाई ब्रेक गर्न सकेन र यही रिसेन्ट लोलाई फेरि ब्रेक गरेर चाहिँ माथितिर जाने क्रममा अब यो लोलाई ब्रेक नगरिकन यहीँ प्रोटेक्ट भएर चाहिँ माथि जानलाई चाहिँ यसले फर्मेसन बनाए जस्तो देखिन्छ है। र अबको दिनमा यो के हुन्छ भने अब 2 दिन तपाईँको म्याचिङ भए पनि यो कम्पनी बढ्न चाहिँ सक्छ र बढ्न सक्छ भन्दै गर्दाखेरि यो अब रिट्रेस चाहिँ यही क्यान्डलमा भयो जुन चाहिँ यो क्यान्डलको लोलाई यसले ब्रेक गरेन र योभन्दा पछिको क्यान्डल भनेको यो अर्को रिसेन्ट लो बनेको क्यान्डलको विक चाहिँ पावरफुल हुन्छ है। यो प्राइसमा आयो भने तपाईँको आउन सक्छ, आयो भने राम्रो। यो प्राइस पोइन्टमा तपाईँले बाई गर्न मिल्यो जुन 513देखि 525 छ। र यो रिसेन्ट लो जुन तपाईँको यहाँ मेडिकेसन भएको जोन छ यसलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ तल आउने सम्भावना छैन, जुन 552देखि 568 रहेको छ र यो यहाँ लगभग एक हप्ता बसेर चाहिँ माथि गएको छ। यसलाई हामी विकली टाइम फ्रेमबाट हेरौँ र विकली टाइम फ्रेमबाट हेर्नुभयो भने लगभग 3 हप्ता बसिसकेपछि मात्रै नै यो माथि गएको हुनाले यसलाई विकली टाइम फ्रेमबाट कन्फर्मेसन लिनु परेन। यसले रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरिसकेको छ, जुन विकली चाहिँ ब्रेक गरेको छ, बडी क्लोजिङ चाहिँ भएको छैन। र माथि जानको लागि यसले 632 ब्रेक गरेर माथि जानुपर्ने हुन्छ, अथवा भनौँ अहिलेको प्राइस पोइन्टबाट 632 नै यसको पहिलो टार्गेट हुनेछ र सेकेन्ड टार्गेट हुनेछ यसको 680देखि 700 चाहिँ मेनको सेकेन्ड टार्गेट हुनेछ है।
तपाईँको यदि तलतिर आउँछ भने चाहिँ तपाईँले यो जोन चाहिँ स्ट्रङ जोन हो, यहाँसम्म चाहिँ वेटै गर्नुपर्ने हुन्छ, जुन 552 छ, यहाँबाट लगभग 50 रुपियाँ तल। र होइन भोलिको दिनमा तपाईँलाई 50 रुपियाँ धेरै लाग्छ भने तपाईँले यो रिसेन्ट आज बनेको क्यान्डलको लो अथवा हिजो बढ्न थालेको क्यान्डलको लो 575 भन्दा मुनि गयो भने स्टप लस पनि गर्न सक्नुहुन्छ। स्टप लस तपाईँले आफ्नो हिसाबले राख्नुहोला। जुन अब यो घटिरहेको छ, बल्ल लो लाउन बन्द गर्यो, फर्मेसन बन्दैछ माथि नै जाने खालको, तर माथि जान्छ अथवा तल जान्छ चाहिँ कन्फर्मेसन छैन। मैले माथि जान्छ भने यो पोइन्टसम्म जान सक्छ र घट्छ भने यहाँ आउन सक्छ भनेर देखाएँ। अरू डिसिजन तपाईँले आफ्नो साइडबाट आफ्नो हिसाबबाट गर्नुहोला। र सेकेन्ड कम्पनी रहेको छ SPDL, Synergy Power Development Limited। अब यो सबै सेक्टर सबै यो के भन्छ इन्डिकेटरबाट हेऱ्यौँ भने यसमा सेल देखिन्छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल देखिए पनि आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ। मैले यो कुरा चाहिँ मेनमा भन्न बिर्स्यो र मेनमा हेर्दाखेरि म्याक्डीबाट चाहिँ मेनमा स्ट्रङ बाई सिग्नल बनेको छ है। आरएसआई यसको 67.18 बिन्दुमा आइपुगेको छ मेनको। र विकली टाइम फ्रेममा हेर्नुभयो भने दुवैमा सेटअप बन्दैछ। मेन तपाईँको राम्रै छ। यो अघि न यसको इन्डिकेटरको बारेमा भन्न बिर्सेको भएर मैले रि भनेको हो, त्यसको लागि क्षमा चाहन्छु, मेनमा फेरि रि दोहोऱ्याएर हेर्नु परेकोले। र अर्को यो एसपिडिएलमा चाहिँ तपाईँले म्याक्डीबाट हेर्नुभयो भने सेल सिग्नल बनिरहेछ। आरएसआईबाट हेर्नुभयो भने मोमेन्टम खासै छैन, लगभग 46मा छ आरएसआई। ल यसलाई हामीले विकली टाइम फ्रेममा लगेर हेऱ्यौँ भने विकली टाइम फ्रेममा चाहिँ तपाईँको म्याक्डीबाट यसमा सेल सिग्नल बनेको छैन है, सेल सिग्नल बन्न बाँकी छ, जुन चाहिँ स्टिल भ्यालिड छ बाई सिग्नल। आरएसआई यसको 53.82 रहेको छ। र यो एसपिडिएल हेर्नुभयो भने रिसेन्ट लोदेखि बढ्दै गर्दाखेरि यसले चाहिँ कुनै पनि लोलाई चाहिँ ब्रेक गरेको छैन, जुन सपोर्टिभको रूपमा सपोर्ट गर्दै गर्दै अगाडि बढेको हुनाले अबको दिनमा पनि तपाईँको यो अब तल आउँछ भने चाहिँ यही रिसेन्ट लोसम्म आउन पायो, जुन 332 देखि 315 छ। मैले यो मिटिगेसन भएको हुनाले यो जोनलाई लिएको हो खासमा चाहिँ। र यदि होइन आगामी हप्ता तपाईँको अर्को हप्ता चाहिँ सायद भोलिदेखि कारोबार खोल्दै गर्दा 346को लोलाई प्रोटेक्ट गरेर माथि जान्छ भने तपाईँको रिसेन्ट हाई 410 देखि 420 चाहिँ यसको पहिलो टार्गेट हुनेछ। र सेकेन्ड टार्गेट चाहिँ मैले यहाँ पहिल्यैबाट जोन म्यापिङ गरेर राखेको रहेछु, यसलाई चाहिँ मैले बन्द गरेर सेकेन्ड टार्गेट चाहिँ यसले 450 देखि 466लाई लिन मिल्यो भने थर्ड टार्गेट चाहिँ तपाईँको 496 500 देखि 532लाई लिन मिल्छ है। सिनर्जी पनि ठिकै छ, जुन तपाईँको यो मेन चाहिँ अब फर्मेसन बनिरहेछ। अब यो प्लेयरले जाना जान तन्काएको देखियो। मेन एसपिडिएल चाहिँ तपाईँको नेचुरल्ली गइरहेको छ, जुन चाहिँ ठिकै बनेको छ है। र रिसेन्ट लोलाई छोड्छ भने स्टप लस चाहिँ तपाईँले अनिवार्य रूपमा गर्न जान्नुहोला। र यो 346 ब्रेक नगरेसम्म चाहिँ यहीँबाट प्रोटेक्ट हुने भयो र यसलाई ब्रेक गर्छ भने चाहिँ 330-32सम्म आउने देखिन्छ है एसपिडिएल। र अर्को कम्पनी रहेको छ रिधि, जुन चाहिँ मलाई पर्सनली राम्रो लागेको हो। यो चाहिँ मैले किन देखाएँ भन्दा यसलाई हामीले विकली टाइम फ्रेममा लग्यौँ भने रिधि चाहिँ राम्रो बनेको छ। म्याक्डीबाट यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको 60 भन्दा माथि छ, जुन 63.14 छ। अघि नै हामीले हेरेको दुइटै कम्पनीभन्दा राम्रो। र आरएसआई डे टाइम फ्रेममा चाहिँ 59.92 छ, झन्डै झन्डै 60 कट्न लागेको छ र मोमेन्टम आउने देखिन्छ यसमा। म्याक्डीबाट यसमा तपाईँको डेमा सेल सिग्नल बने पनि अबको दिनमा यसमा बाई सिग्नल जेनेरेट भयो भने यो चाहिँ एकदमै पावरफुल हुनेछ है। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम तपाईँको ठिकै छ, एभरेज भोल्युमभन्दा चाहिँ बिलो नै छ तपाईँको लगभग 5-6 दिनदेखि। तर भोल्युम चाहिँ तुलनात्मक रूपमा एभरेज जस्तै जस्तै भएको हुनाले यो बढ्न सक्छ। र यसमा चाहिँ मैले विकली टाइम फ्रेममा लगेर तपाईँले रिधिको चार्ट हेर्नुभयो भने आज यो हप्ता बनेको क्यान्डलले चाहिँ लिक्विडिटी स्विफ्ट गरेर बसेको छ, जुन रिसेन्टली बढेको जोन 251लाई पनि रिट्रेस गरेर माथि गएको छ। र अब माथि जान्छ भने चाहिँ तपाईँको पहिलो टार्गेट रहनेछ यसको 285 देखि 295 रिधिको पहिलो टार्गेट हुनेछ, अथवा भनौँ 290 देखि 310। र सेकेन्ड टार्गेट हुनेछ यसको तपाईँको लगभग 330 देखि 365लाई नै लिन मिल्यो, जुन चाहिँ यो पुरै क्यान्डल मार्क गरेर हेर्न मिल्छ हामीले रिधिको। रिधि तपाईँको त्यसपछि सेकेन्ड टार्गेट चाहिँ अब 350 देखि 360लाई राख्न मिल्यो है, अथवा रिसेन्ट हाई 365सम्म पनि राख्न मिल्यो। अब यो चाहिँ आरएसआईबाट पनि राम्रो छ, म्याक्डीबाट पनि राम्रो छ। डे टाइम फ्रेममा फर्मेसन तपाईँको राम्रै छ, हायर हाईकै फर्मेसन छ, यसले कुनै पनि लो ब्रेक गरेको छैन घट्दाखेरि पनि। त्यसैले मैले रिधि दिएको हो तपाईँहरूलाई। मेन र एसपिडिएल पछि मलाई यो दुईवटा कम्पनी हेर्दै गर्दा चाहिँ त्यो दुईवटा भन्दा रिधि राम्रो लागेको हुनाले दिएको हो। अरू डिसिजन चाहिँ तपाईँले आफ्नो हेरेर गर्नुहोला, आफ्नै क्षमताले हेरेर। मेरो भिडियो हेरेर चाहिँ तपाईँले बाई सेलको डिसिजन नगर्नुहोला। मेरो भिडियोलाई चाहिँ तपाईँले ट्रेड रेफरेन्स अथवा एजुकेसन रेफरेन्सको रूपमा चाहिँ हेर्नुहोला है।
र यो तिनवटा कम्पनीको मैले देखाइसकेपछि अब आज मेरो अरू कुनै भिडियो आउने छैन। यो आजको भिडियो चाहिँ अन्तिम हो र भोलि नेप्से अपडेटमा मात्रै मेरो अर्को भिडियो आउनेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।